नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भ लिएर म जीवन खड्का फेरि पनि तपाईको सामु उपस्थित भएको छु। आज हामी माओवादी केन्द्रभित्र केन्द्रित हुनेछौँ। विशेष गरी पदाधिकारी बैठकमा पूर्व उपराष्ट्रपति पासाङजी बसिसकेपछि अब एउटा चर्चा सुरु भएको छ कि माओवादीमा अब सक्रिय राजनीति गर्न नन्दबहादुर पुन पासाङजी फर्किने र यो कुरा लगभग उहाँले पनि पुष्टि गरिसक्नु भएको छ। अब मलाई चासो छ, म निकै सक्रिय राजनीतिमा आउन चाहन्छु भनेर उहाँले पनि बोलिसक्नु भएको छ। यो बोलिसकेपछि अब धेरै कुरा दायाँ बायाँ गर्ने कुरा भएन, पदाधिकारी बैठकमा पनि बस्ने र मलाई चासो छ पनि भन्ने। यो बिचमा अब माओवादीले कसरी सेटलमेन्ट गर्छ, विशेष गरी यता आन्तरिक रूपमै किचलोमै छ माओवादी केन्द्र। महासचिवदेखि नै लिएर वर्षमानजी र यता जनार्दनजीको बीचमा भिडन्त चलिरहँदा टपक्क टिपेर देवगुरुङजीलाई प्रचण्डजीले महासचिव बनाउनु भयो। अब यो अवस्थामा यी दुईटालाई साम्य बनाइयो भन्ने लाग्यो होला। अब नन्दबहादुर पुनजी आइसकेपछि उहाँलाई के पद दिने भन्ने होला, फेरि त्यहाँ पनि अर्को किचलो। अब सरसर्ती हेर्दाखेरि नेताहरूलाई ठाउँमै साइजमै राख्न जानेका प्रचण्डले अर्को एउटा साइज तपाईँको यही हो है भन्न खोजे पनि हो कि के हो? आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छेहरू राजनीतिमा आउने चर्चा लामो समयदेखि थियो, विद्या भण्डारी नै आउने रे एमालेमा, त्योभन्दा ओभरटेक गरेर माओवादीमा चाहिँ सर्लक्कै आइ नै सक्ने स्थितिमा नन्दबहादुर पुनजी पुग्नु भएको छ होइन?
हजुर,
आउनुभयो राजनीतिमा
आउने कुरा छ। अनि अस्ति
लगभग 100% निश्चितै हो। उहाँका छोराजीले नि पुष्टि गर्नुभएछ, उहाँ आफैले पनि आउनलाई म एकदम हतार छु भनिरहनु भएको रहेछ।
मिडियामा मैले पनि त्यो पढेँ।
माओवादीलाई आवश्यकता हो पासाङको अहिले?
माओवादीलाई आवश्यकता त उहाँ जस्तो मान्छे किन नहुने आवश्यकता भइ नै हाल्छ, किनभने यो देशमा गणतन्त्र ल्याउनका लागि जनमुक्ति सेनाको कमान्डरको हैसियतले जुन भूमिका उहाँले खेल्नुभयो, सिङ्गो जनयुद्धलाई यो उचाइमा लैजानका लागि फौजी क्षेत्रको जुन चाहिँ कमान्डिङ उहाँले गर्नुभयो, त्यो सब हिसाबले र उपराष्ट्रपति पनि हुनुभयो र त्यो पनि सफलतापूर्वक जुन प्रकार निर्वाह गर्नुभयो, आफ्नो भूमिका सम्पन्न गर्नु, त्यो सब हिसाबले उहाँको आवश्यकता त छैन भन्नै मिल्दैन नि, आवश्यकता त छ।
आवश्यकता त्यो हिसाबले होइन भने नेता नभएर आवश्यकता प्रचण्डजीलाई यहाँ किचलो गरिराखे, अब तपाईँहरूलाई ठेगान लगाउने अर्को एउटा पात्रको खोजी गर्छु म भनेर मनमा नै गुनेर पूर्व उपराष्ट्रपतिलाई ल्याएर वर्षमान र जनार्दनलाई फेरि साइजमा राख्न खोज्या हो भने क्या।
त्यस्तो त होइन, त्यस्तो किन हुन्थ्यो, त्यस्तो त होइन, त्यस्तो उहाँ त पहिला पनि हुनुहुन्थ्यो नि त, उपराष्ट्रपति हुनुभन्दा अगाडि पनि त उहाँ यही पार्टीमा हुनुहुन्थ्यो, एउटा जिम्मेवारी लिएर बसिरहनु भएको थियो। त्यति बेला चाहिँ आवश्यकता हुने अहिले नहुने भन्ने कुरा चाहिँ होइन। के हुन्छ भने पार्टीमा लाग्दाखेरि विभिन्न भूमिकाहरू हुन्छन्, राज्यको भूमिका हुन्छ, पार्टीको भूमिका हुन्छ। पार्टीको भूमिका नहुँदाखेरि उहाँ उपराष्ट्रपति बन्नुभयो।
क्याउ क्याउ गर्छन् नि त जनार्दनजीले त कहाँ हुन्छ यसरी भनेर विद्रोह गर्नेसम्म पुग्नु भएको थियो वर्षमानजीहरू। त्यस्तै तिमीहरूका क्याउ क्याउ र झ्याउ झ्याउ तिमीहरूभन्दा माथि अर्कै छ अर्को भन्न खोज्या हो कि?
तर
अब
होइन, त्यस्तो उहाँहरूभन्दा माथिको चाहिँ होइन, उहाँहरू समकक्ष जस्तै नै होला। त्यसो भन्ने भन्दाखेरि त उहाँ ल्याएर कहाँ साम्य होला त, देवरुङ कमरेड ल्याइसक्नु भएको थियो नि त, नि कहाँ साम्य भएको छ त। त्यो साम्य भन्दा पनि यसलाई आन्तरिक झगडाको रूपमा नलिउँ, उहाँहरूको पनि एउटा इच्छा भयो, म जिम्मेवारी गर्छु भनेर उहाँहरूको इच्छा भयो होला, अनन्त कमरेडको, जनार्दन कमरेडको, त्यसैले त्यसलाई आन्तरिक झगडाको रूपमा क्याङको रूपमा चाहिँ नलिउँ, त्यस्तो पनि होइन,
नलिउँ किन नलिने? अब उहाँहरू गर्नुहुन्छ, प्रचण्डजीलाई थुमथुम्याउनै गाह्रो छ, पार्टी फुटाउनै आँट्नुभयो, बालुवाटारले मलाई पार्टी फुटाउन आँट्यो भनेर जनार्दनजी त्यत्रो स्पष्टीकरण दिँदै हिँड्नु पर्यो।
छैन।
प्रचण्डजीले पनि अरूले सुनाए त के अन्त मैले भन्नेसम्मको स्थिति पुग्या। यो क्याउ क्याउ बाहिरको भित्रको थोरै क्याउ क्याउ हो र विद्रोहसम्मको क्याउ क्याउ हो?
त्यसो त साम्य भइसक्यो नि त, सुन्नु भएको छैन नि फेरि अहिले आजभोलि कार्यक्रम
हो त्यसले त इगो होला नि त, फेरि कम्युनिस्ट नेताहरू त इगो हुन्छ नि मनमा, ए त्यो कुनै पनि बेला त्यो झिल्को फेरि आउँछ भनेर प्रचण्डजी खोजीमा हुनुहुन्छ। त्यो पात्र नन्दबहादुर पुन उपराष्ट्रपति।
इगो त कम्युनिस्ट, गैर कम्युनिस्ट, बुर्जुवा, प्रतिक्रियावादी सबैमा चाहिँ होला, तर पार्टी नै फुटाउने किसिमको, पार्टीलाई ध्वंस गर्ने किसिमको त्यो हदसम्मको त होइन। जहाँसम्म चाहिँ तपाईँले जता सङ्केत गरिरहनु भएको छ त्यतातर्फ चाहिँ विचार गर्ने हो भने के यो तपाईँको भाषामा क्याउँ क्याउँ त्यो यो झगडा नन्दबहादुर पुन पासाङ कमरेड आउँदैमा साम्य होला त? हुँदैन नि।
झगडा त साम्य हुँदैन, तर देखाइदिन त सक्छन् नि प्रचण्डले।
के देखाउन सक्नुहुन्छ? किन उहाँभन्दा सिनियरलाई त बनिसक्नु भएको छ त।
जनार्दन कमरेड, अनन्त कमरेडभन्दा सिनियर मान्छे कमरेड देवगुरुङलाई त महासचिव बनाइदिइसक्नु भएको छ त। अब त्यो हुँदाहुँदै चाहिँ नन्दपुन कमरेडलाई किन ल्याउनु पर्यो?
अरू के देखाउने भने
त्यस्तो होइन, उहाँहरूलाई बसाउनका लागि, बैठाउनका लागि, क्याम्प बन्द गर्नका लागि उहाँलाई ल्याउनु पर्यो, त्यस्तो होइन। पार्टीमा अब उहाँको के छ भन्दाखेरि उपराष्ट्रपतिबाट चाहिँ के अरे त्यो चाहिँ अवधि पुरा भइसकेपछि राजनीतिक हिसाबले जुन निष्क्रिय बसिरहनु भएको छ, उमेर पनि छ, शारीरिक हिसाबले पनि फेरि स्वस्थ नै हुन्छ। अस्ति भर्खर मैले भेट्दाखेरि सोधेको थिएँ, तपाईँको स्वास्थ्यको अवस्था के छ त भन्दा अब म ठिक छु भनेर भन्नुभयो। हो, त्यस्तो मान्छे त्यतिकै निष्क्रिय किन बसिरहने त नि भन्ने हिसाबबाट ल्याउन खोज्नु भयो होला प्रचण्ड कमरेडले पनि।
यो ल्याउनु खोज्या कि आउनु खोज्या दुईटा मध्ये कुन चाहिँ हो?
के अरे अहिले चाहिँ उहाँले ल्याउनु भन्दा पनि आउनु खोज्नु भयो होला जस्तो लाग्छ।
उहाँलाई राजनीतिमा के चासो पर्यो? त्यत्रो हेर्नुहोस् त पोजिसन, राष्ट्रपतिभन्दा मुनि बसेर काम गरिसकेका मान्छे उपराष्ट्रपति, देशको त्यो पोजिसनमा पुगिसकेका मान्छेलाई फेरि राजनीतिमा आएर के फेरि यो झमेलामा फस्न मन लागेछ त भने?
राजनीतिलाई झमेला मान्नु भएन नि त उहाँले। पहिलो कुरा त राजनीति झमेला होइन, राजनीतिलाई झमेला मान्ने भनेदेखि त यो देश कसले, कुनै पनि देश कसले चलाउँछ, राजनीति कसले चलाउँछ भने चाहिँ के कुरा गर्नुभयो तपाईँले? राजनीति झमेला होइन, उहाँले पनि मान्नुभएको छैन। त्योभन्दा नि मुख्य कुरा मलाई के लाग्छ भन्दाखेरि जब कुनै मान्छेलाई एउटा त राजनीतिमा लाग्ने कि नलाग्ने भन्ने कुरा कुनै पनि मान्छेको व्यक्तिगत अधिकार, इच्छा, स्वतन्त्रताको कुरा हो, चाहे पासाङजी होस्, चाहे विद्या भण्डारीजी हुन् अथवा एबिसिडी कुनै पनि हुन्, उहाँको इच्छा कुरा। दोस्रो कुरा के हुन्छ भन्दा उहाँको शारीरिक, उहाँको मानसिक अवस्थाले सक्छै सक्दैन भन्ने कुरा हो। यदि शारीरिक मानसिक अवस्थाले उहाँ चाहिँ स्वस्थ हुनुहुन्छ, सक्नुहुन्छ भनेदेखि त किन त्यत्तिकै निष्क्रिय बस्ने? अब यहाँ एउटा कुरा के आउँछ, राष्ट्रपति भइसकेका मान्छे, उपराष्ट्रपति भइसकेका मान्छे कहाँ राजनीतिमा आइरहने भन्ने कुरा आउँछ। हो, त्यो एउटा पाटो हो। धेरै देशमा चाहिँ राष्ट्रपति महत्त्वपूर्ण पाटो पनि होला, महत्त्वपूर्ण पाटो होला, तर त्यही मात्रै होइन, फेरि एक मात्र पाटो त्यो होइन।
त्यो एउटा पाटो होइन, त्यो महत्त्वपूर्ण पाटो हो।
राष्ट्र
सबै समग्र राज्यको भइसकेका मान्छे फेरि पार्टीको हुन जान लाग्नुभयो नि त। फेरि समग्र जनताको भइसकेका मान्छे फेरि एउटा पार्टीको बन्न जाने के
हजुर हजुर, के फरक पर्दैन, हुनसक्छ। किनभने पहिला पनि समग्र जनताको देशको हुनुभन्दा अगाडि पनि त एउटै पार्टीको हुनुहुन्थ्यो नि त। त्यसैले उहाँको त इच्छा अधिकार इच्छा हुन्छ भनेदेखि र शारीरिक मानसिक अवस्थाले दिन्छ भने गर्दा चाहिँ हुन्छ। फेरि संविधान ऐन कानुन केहीले पनि छेक्दैन हो। यदि कुनै संविधान ऐन कानुनले छेकेको भए सायद मिल्थेन पनि होला, बलजफ्ती उहाँहरूले गर्नु पनि हुन्थेन होला, त्यस्तो छेकेको छैन एउटा। अर्को फेरि के हुन्छ भने नि, सायद यो राष्ट्रपति उपराष्ट्रपति जस्तो पदमा त्यही मान्छे जान ठिक हुन्छ होला जो मान्छे जीवनको उत्तरार्धमा पुगिसकेको छ, जसले अब राजनीति गर्दैन अथवा गर्न मन छैन, गर्न चाहिँ सक्दैन, त्यस्तो मान्छे अब पुग्यो भन्ने मान्छे जाँदा ठिक हुन्थ्यो होला।
अब पुग्यो भन्ने।
लैजानेले पनि त्यस्तै मान्छे लैजाँदा ठिक हुन्थ्यो होला, जाने पनि त्यस्तै मेरो जाँदा ठिक हुन्थ्यो होला। तर उहाँ दुइटैको कुरा, विद्या भण्डारीज्यू राष्ट्रपति भइसक्नु भएको विद्या भण्डारीज्यू अनि उपराष्ट्रपति भइसक्नु भएको नन्दबहादुर पुन मगर पासाङज्यू, दुइटैको त त्यति बुढो वृद्ध हुनुभएको छैन नि त। उहाँले चाहना गर्नुभयो भने त्यसमा चाहिँ अन्यथा लिनुपर्छ जस्तो आकाशै खस्यो के यस्तो बर्बाद भयो भन्ने जस्तो रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर के अरे नआएको भए हुन्थ्यो होला, त्यस्तो चलन छैन भन्ने जुन कुरा हो त्यो पनि फेरि त्यस्तो बेठिक चाहिँ होइन।
अब नियत र बदनियतका कुराहरूमा जाउँ।
हजुर
अब अहिलेसम्म त त्यो भएन, अब नजिर नै सुरु बस्दैछ होइन।
हजुर
अब यदि यी दुई पात्र हामीले डिस्कस गरिरहेको आउन खोजेका नन्दबहादुरजी र विद्या भण्डारीजी, उहाँहरू आउनुभयो भने र अब बन्ने राष्ट्रपतिले, मानिलिउँ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, रामचन्द्र पौडेललाई फेरि राजनीतिमा फर्किन सकिन्छ भन्ने नजिर तपाईँले राखिदिनु भयो भने उहाँ देशको बन्न सक्नुहुन्छ।
हजुर विद्या भण्डारी हजुर हजुर
उहाँले त एउटा गुट खडा गर्न थाल्नुभयो भने त्यो जिम्मेवारी तपाईँहरू लिनुहुन्छ।
अब एउटा पार्टी
भोलि राजनीतिमा जानु छ, मैले एउटा रिलेसन बनाइराख्नुपर्छ, मैले एउटा गुट बनाइराख्नुपर्छ भन्ने मनस्थिति डेभलप हुँदैन। यो त गलत नजिर जाँदैन, गलत हुँदैन। संविधान र कानुनको कुराहरू तपाईँहरू गर्नुहुन्छ। संविधान कसले बनायो? तपाईँहरूले बनायो हो नि। यो गीता होइन, हिजो लेखेर आएको धार्मिक ग्रन्थ होइन नि, त्यसलाई त्यसै फलो गर्नुपर्ने।
होइन, हो हो, त्यो हो र त्यस्तै त्यस्तै बनाउनु पनि पर्दछ।
जे बनाए त्यही बन्छ नि संविधान त।
त्यसैले त संविधान एउटा संविधान
मैले भने नियतमा, अब भने क्या, अब नियतमा खोट हुन्छ कि हुँदैन राष्ट्रपति र उपराष्ट्रपतिमा? भोलि राजनीतिमा फर्किन्छु भन्ने मनस्थिति डेभलप हुँदैन।
अब त्यो चाहिँ तपाईँले भनेको कुरा व्यक्ति व्यक्तिमा भर पर्छ जस्तो मलाई लाग्छ। किनभने सबै मान्छेले त्यही गर्छन् भन्ने चाहिँ छैन। अब
तपाईँले ठाउँ त खुला गरिदिने हुनुभयो नि त।
होइन, त्यसो त जस्तो विद्या भण्डारी र नन्दबहादुर पुन मगर पासाङ राजनीति आउनु भएन भने पनि त्यो ठाउँ त खुल्ला छँदैछ नि त। त्यो ठाउँ खुल्ला हुँदै पनि रामबहादुर यादव आउनु भएन, मलाई लाग्दैन कि रामचन्द्र पौडेल आउनु होला होइन। उहाँ जीवनको उत्तरार्धमा जुन ठाउँमा पुग्नु भएको छ उहाँहरू तर जो जस्तो दुईजना पात्र हो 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 होला होला होला
नजिरका हिसाबले अहिले रामचन्द्र हुनुहुन्न, अर्को कुनै बहादुर जाला, भोलि भोलि 40 वर्षको मान्छे राष्ट्रपति बन्ला, 50 वर्षको मान्छे राष्ट्रपति बन्ला, उपराष्ट्रपति बन्ला, उसको मनस्थितिमा भोलि 5 वर्षपछि 55 पुगेर म पार्टी हाँक्छु भन्ने मनस्थिति होला, उसले त्यो बेलामा देश विदेशी शक्तिहरूसँग त्यही खालको चाहिँ सर्कल बनाउला, अनि त्यसको जिम्मेवारी कसले लिने?
होला होला होला।
एउटा पार्टीको बन्दै गयो भने कसले लिने त्यो जिम्मेवारी?
औ त्यो चाहिँ तपाईँ हाइपोथेटिकल कुरा भयो तपाईँको त्यो होइन, हो होइन।
हाइपोथेटिकल होइन, प्र्याक्टिकल्ली यही हुनेवाला छ। तपाईँहरू जहाँ जाँदै हुनुहुन्छ नि, जे गर्दै हुनुहुन्छ त्यही हुनेवाला छ।
अब त्यही त, त्यो चाहिँ त्यो व्यक्ति पहिलो कुरा त त्यो व्यक्तिको व्यक्तिगत स्वतन्त्रता अधिकारको पनि कुरा भयो। किन राष्ट्रपति हुनुभन्दा अगाडि ऊ कुनै पार्टीमा थियो अथवा कोही कोही न्युट्रल पनि हुनसक्छ। प्रायः चाहिँ पार्टी भएको मान्छेले राष्ट्रपति बनाउने चलन चाहिँ हुन्छ। जुन पार्टी सत्तामा आउँछ उसले आफ्नै मान्छेलाई राष्ट्रपति बनाएको हुन्छ, प्रायः त्यो हुन्छ। तर कोही मान्छे न्युट्रल हुनसक्छ भन्ने अर्थमा भने मैले। ए त्यस्तो भनेदेखि त त्यो मान्छे त्यो राष्ट्रपति सधैँभरि त हुँदैन, ऊ त जिन्दगीभर त राष्ट्रपति त हुँदैन डेमोक्रेटिक सिस्टम भएको ठाउँमा है। आजीवन राष्ट्रपति हुनेहरू पनि होलान्, त्यो एक्सनको कुरा मैले गरिरहेको छैन। त त्यसपछि पनि ऊ त फेरि त्यो पदबाट निवृत्त होला, बाहिर जाला, उसको व्यक्तिगत स्वतन्त्रताको पनि कुरा हुने भयो नि त। हो त्यसैले अब हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि राष्ट्र
त्यो व्यक्तिगत स्वतन्त्रतालाई कसरी कसरी राख्ने एउटा व्यवस्थापनको एउटा कुरा होला।
हो
तर मैले भने यो कुरामा तपाईँ जुन कुरालाई हाइपोथेटिकल भन्नुहुन्छ नि, म एउटा प्रतिनिधि सभा सदस्य भएँ, म राष्ट्रपति बन्ने तयारीमा जान्छु, म अहिले सामान्य मान्छे हुन्छु, सामान्य सांसद हुन्छु, भोलि राष्ट्रपति बन्यो भने त मेरो पोजिसन त एकाएक हाई प्रोफाइल बन्छ नि त, बन्छ।
हो त नि, हजुर हजुर, बन्छ बन्छ एक
त्यसपछि मैले एउटा सर्कमटेन्स बनाउन थालेँ भने त्यसको जिम्मेवारी कसले लिने भने क्या हो?
हो त्यही त, हो त्यही त, त्यति बेला
त्यसको लागि त तपाईँहरूले बनाएको संविधानले कानुनले रोकिदिनु पर्यो। अब मेरो विचार त त्यो हो।
त्यसैले हो तपाईँको एउटा विचार यो पनि मैले वेलकमै गरेँ। तर कुरो के छ भन्दाखेरि त्यही त, त्यो राष्ट्रपति भएकोमा हामीले हेर्नुपर्ने हुन्छ नि त, विभिन्न पार्टीहरूले जनताले हेर्नुपर्ने हुन्छ। ऊ राष्ट्रपति हुँदाखेरि कहीँ राष्ट्रपतिबाट निवृत्त भइसकेपछि, त्यो पदबाट निवृत्त भइसकेपछि जाँदा फेरि यो गर्नको लागि यो त गरिरहेको छैन हेर्नुपर्ने हुन्छ हामीले। त्यति बेला त हामीले फेरि उसलाई जस्तो त्यति बेला छर्लङ्ग हामी देख्छौँ नि त, उसले राष्ट्रपति पदबाट बाहिर गइसकेपछि यो गर्नको लागि यो गरिरहेछ भने हामी देख्न सक्दैनौँ, जनताले देख्न सक्दैन, पार्टीहरूले पार्टी देख्दैन।
देख्न त सकिने, तपाईँले आरोपै लगाउनु भयो विद्याजीलाई, ओलीजीले जे भन्यो त्यही गर्ने, एमाले केही राष्ट्रपति भयो भनेर त माओवादी सहितले आरोपै लगायो नि लाउन त।
हो त्यो त हो त हो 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 त्यस्तो गर्छ भनेदेखि
हो त्यही गर्न थाल्यो भने के गर्नुहुन्छ तपाईँहरू भने?
हो त्यस्तो गर्न थाल्यो भने त्यति बेला चाहिँ विभिन्न कारवाही गर्न सकिन्छ। राष्ट्रपतिको लागि त अरू कारवाही भन्दा इम्पिचमेन्ट महाभियोग लगाउन सकिन्छ। तपाईँले
महाभियोग लगाउन सत्तामा जो हुन्छ उसै हुन्छ, सत्तामा जसले बनाए हुन्छ उसैले राष्ट्रपति बनाए हुन्छ, कसरी लाउनुहुन्छ तपाईँहरू महाभियोग?
हरेक कुरा गर्नुहुन्छ, तपाईँ दुई तिहाई बहुमत ल्याउने शेख हसिनालाई चाहिँ भाग्नु पऱ्यो देशबाट, त्यस्तो हुँदैन नि। अत्याचार गर्न थालेपछि त पछि राष्ट्रपति पदबाट बाहिर गइसकेपछि त्यो पद सकिसकेपछि म यसो गर्छु भन्ने नियतका साथ उसले राष्ट्रपतिको पद हुँदाखेरि यो क्रियाकलाप गर्छ
त्यो दुरुपयोग गर्छ भन्ने मेरो अरू केही चासो चिन्ता छैन। यदि राष्ट्रपति बन्ने र बनिएका व्यक्तिहरूले दुरुपयोग गर्न थाले भने भोलि पार्टीमा फर्कनुपर्छ भन्ने कुरालाई मध्यनजर गरे भने त्यो बेलाको परिस्थितिलाई कसरी ह्यान्डल गर्ने क्या?
हो। त्यस्तो किसिमको दुरुपयोग त जसले पनि गर्न सक्ने भयो। त्यसैले त सबै सधैँ सधैँ सबै पार्टीहरू, सबै दलहरू, सबै जनता, सिङ्गो नागरिक समाज चाहिँ सतर्क भइरहनु पर्ने भयो नि त
त्यो त प्रधानमन्त्री जस्तो आफ्नै पार्टीको बैठकमा पनि यता पनि गइरहने, सरकार पनि चलाइरहने जस्तो हुने भयो क्या राष्ट्रपति पद। अब तपाईँहरूले त्यो नजिर राख्दै हुनुहुन्छ,
होइन? प्रधानमन्त्रीको लागि चाहिँ त पार्टीबाट के अरे बस
अनि त्यो त छ, तपाईँहरूले त्यस्तै हुन आँट्यो भने मैले क्या। अब राष्ट्रपति पद नि पार्टीमा आउनलाई मिल्ने भएपछि त अहिलेदेखि नै तपाईँको त्यो भावना ती रहिहाल्छ नि भने,
होइन, अहिले राष्ट्र संविधान ऐन कानुन अनुसार अहिले पनि राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा आउन सक्ने अवस्था नै छ अथवा आउन मिल्दैन भन्ने चाहिँ छैन। त्यसो हुँदाखेरि पनि दुईजना मात्र चाहिँ राजनीतिमा आउन खोज्दै हुनुहुन्छ। रामवरण यादव त आउनु खोज्नु भएको छैन, उहाँको चर्चा छैन नि त। त्यस्तो पनि हुनसक्छ नि त। सबै सबै विद्या भण्डारी होलान्, सबै सबै नन्दबहादुर पूर्ण मगर पासाङ होलान् भनिकन सक्नुहुन्छ तपाईँ।
त्यसमा छोड दिन मिल्छ, छोड दिने
अब के उहाँहरूको एक त संविधान ऐन कानुनले पनि छेक्दैन मोरल त्यो
होइन, त्यो त बनाउने हो भने त्यो त संविधान ऐन कानुन गलत हिजो लेखिएर छ भने संशोधन गर्ने हो। तर हामीले बहस गर्ने केमा हो भने सही कि गलत, भोलि नियत र बदनियतले र समग्र राष्ट्रको हुन सक्छ कि सक्दैन, त्यो दुईटा पोजिसन राष्ट्रपति र उपराष्ट्रपतिको पद, त्यो कुरो खोजे हो नि मैले।
त्यस्तो चाहिँ यस्तो छ फेरि। अब त्यसो भनेदेखि त तपाईँले प्रधानमन्त्री पनि त्यस व्यक्ति बनाउनै भएन। प्रधानमन्त्री जुन अहिलेको प्रधानमन्त्री जुन एक्जिक्युटिभ पोस्ट हो, प्रधानमन्त्रीको सन्दर्भमा चाहिँ तपाईँले यो कुरा नगर्ने, तपाईँ जुन व्याख्या विषय जुन गरिरहनु भएको छ, एउटा परिकल्पना जुन गरिरहनु भएको छ, प्रधानमन्त्री परामर्श गर्दैन।
प्रधानमन्त्रीले आफ्नो पार्टीको अवधारणा र इम्प्लिमेन्टेसन नीतिगत रूपमै लान सक्छ नि।
हो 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 त त्यही त राष्ट्रपति जो एउटा आलङ्कारिक पद हो, सेरेमोनियल पद हो, जसमा होइन होइन हो त्यही भन त नि, हो त नि,
प्रधानमन्त्री र तपाईँले गरेको व्याख्या नै मिल्दैन नि। प्रधानमन्त्री पद एक्जिक्युटिभ हुँदाखेरि र जो प्रधानमन्त्री बन्यो उसले आफ्नो पार्टीको सिद्धान्त सैद्धान्तिक विचारधारा अनुसार काम गर्ने अधिकार हुन्छ नि उसलाई त, उसले त पार्टीकै रूपमा गर्ने हो नि।
हुन्छ, हो त्यही त त्यो एक्जिक्युटिभ पोस्टमा भएको मान्छेले चाहिँ त्यसो गर्न मिल्ने त्यसो गर्न पाउने गरेर के फरक पर्दैन भनेर भन्ने, जुन पदमा चाहिँ कुन अधिकारै छैन त्यस्तो मान्छेले यति सारा तहल्का पिट्न सक्छ? सक्दैन नि, गर्न सक्दैन। तपाईँले भने जस्तो राष्ट्रपतिको पदमा गएर देश विदेशमा यो गर्ला त्यो गर्ला, देश बाहिर पनि यो गर्ला त्यो गर्ला, देशभित्र पनि गुट बनाउला भन्ने जुन परिकल्पना गरिरहनु भएको छ नि, त्यस्तो हुँदैन भन्न खोजेँ मैले। कहाँ सक्छ त्यो आलङ्कारिक पदमा भएको व्यक्तिले, कहाँ सक्छ त्यही साह्रो, त्यस्तो हुँदैन।
त्यसमा किन लाग्यो त? विद्या भण्डारीले किन आरोप लगायो त? त्यो त प्रक्रियागत रूपमा गरिरहेको गर्दो रहेछ त भने तपाईँहरू आफ्नै आरोप लगाउनुहुन्छ,
कसले हो? तर त्यो किन हो त भन्दाखेरि राष्ट्रपतिको पदमा रहन्जेलसम्म चाहिँ त्यसो गर्न पाइँदैन, किनभने एउटा पार्टीको
गर्दैन भन्ने परिकल्पना गर्नुपर्छ पनि भन्नुहुन्छ, गरिसक्यो पनि भन्नुहुन्छ क्या तपाईँहरू। कुरो त मिलेन नि त फेरि।
होइन, त्यही त प्रधानमन्त्रीमा जाँदाखेरि चाहिँ
कहाँ गर्छ, कहाँ गर्न सक्छ? अब के एक्जिक्युटिभ पोजिसनै होइन, आलङ्कारिक हो भनेको छ।
हजुर
यताबाट उहाँ दुवै संसदले पठाएको विधेयक सुद्धो रोकेर फिर्ता पठाइदिएको छ। अनि सक्दो रहेछ त, अनि नसक्या हो र अनि विरोध गर्ने तपाईँहरू नै, अनि सक्दैन सक्दैन भन्ने अहिले व्याख्या गरेर हुन्छ?
त्यो चाहिँ त गर्न सक्छ, त्यो चाहिँ गर्न सक्छ, गरे पनि विभिन्न देशमा भएको पनि छ। मैले भनेको के भने अघि तपाईँले भन्नुहुन्थ्यो नि त, राष्ट्रपति भइसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो गर्ला त्यो गर्ला सम्बन्ध बढाला भन्नु भने त्यति साह्रो गर्न सक्दैन भने मैले।
आन्तरिक रूपमा गुट बनाइराख्ला, पार्टीभित्र आफ्नो बनाइराख्ला होइन, त्यो पावरको मिसयुज गर्ला,
त्यो सम्बन्ध सधैँ सधैँ रहने भयो, त्यो त व्यक्तिमाथि निर्भर गर्ने भयो भने चाहिँ त्यो कुरा।
त्यसलाई छोड दिने, त्यसमा त्यसलाई आलेजी स्वतन्त्र छोडिदिने।
अब त्यही त संविधान ऐन कानुनले पनि छेक्दैन, उहाँहरू फेरि अब राजनीति गर्न पनि सक्नुहुन्छ, उमेर स्वास्थ्यले पनि दिन्छ भनेपछि के गर्ने त?
अब नन्दबहादुरजीलाई के पोजिसन दिने तयारीमा हुनुहुन्छ तपाईँहरू?
अब ठ्याक्क के क्वेसन दिने, अब त्यो त नेतृत्वलाई थाहा होला, प्रचण्ड कमरेडहरू त्यो बारेमा सोचिरहनु भयो होला, तर उहाँ पनि पार्टीमा एउटा वरिष्ठ नेता हो, तल्लो तहको चाहिँ होइन। जस्तो अब जनमुक्ति सेनाको त कमान्डर हो उहाँ होइन, र त्यो पार्टीको हैसियत पनि उहाँको त्यति बेला स्थायी समिति नै थियो। जति बेला हुन्थ्यो त्यति बेला बहुपदीय थिएन, स्थायी समिति थियो के अरे, बहुपदमा त्यति महामन्त्री महासचिव थियो के अरे, त्यति बेला उहाँ त्यो पदमा हुनुहुन्थेन। अब फर्किसकेपछि उहाँले मिडियामा सुने चाहिँ उपाध्यक्ष माग्नुभएको छ भन्ने सुने हो, त्यो पढायो मैले। अब त्यो चाहिँ नेतृत्वले म त्यो लेभलमा छैन, त्यसैले एउटा पद एउटा स्थान एउटा हैसियत त उहाँलाई दिएला नि त।
के दिएला भने के दिएला, के अब उपाध्यक्ष दिन्छ?
उपाध्यक्ष उहाँहरू अलिक सिनियर मान्छे भए हुनाले उपाध्यक्ष नदेला कि नमिल्ला कि, किन फेरि पार्टीमा कस्तो हुन्छ भने नि, राज्य सरकारको चाहिँ एउटा हैसियत हुनसक्छ, त्यो पार्टीमा फेरि अर्को हैसियत हुनसक्छ क्या। किनभने जस्तो राज्यको मन्त्री सरकारको मन्त्री माथिल्लो हैसियतको भयो, पार्टीमा चाहिँ सामान्य हुनसक्छ, फेरि पार्टीमा चाहिँ सामान्य स्तरको सामान्य हैसियतको सामान्य जिम्मेवारीको हुनसक्छ।
त्यसमा चाहिँ सचिवसम्म दिने कुरा आयो त्यसो भए,
सचिव के सोच्नु भएको छ थाहा छैन के अरे मलाई, त्यो हुनसक्छ।
तर दिँदाखेरि पार्टीले त्यही दिएला।
जस्तो उहाँको हैसियतको मान्छे उपराष्ट्रपतिको कुरा यति बेला छोडिदिने हो भने पार्टीमा फर्कँदाखेरि उहाँको हैसियतका मान्छेहरू चाहिँ अहिले त्यही अब उपमहासचिव सचिव महासचिवहरू बनेका छन्। उपाध्यक्षमा उहाँको हैसियतको मान्छे, उहाँ पार्टीमा जुन उपराष्ट्रपति हुनुभन्दा अगाडि पार्टीमा जुन हैसियत हुनुहुन्थ्यो त्यो मान्छेहरू चाहिँ उपाध्यक्ष कोही भएको देखिँदैन। त्यो भएको हुनाले उपाध्यक्ष दिँदैन।
अनि सभामुख बनेर आएको अग्निजीको पोजिसन सर त पाउनु पर्ला नि त, उहाँले पाउनु पर्दैन,
त्यसो त सभामुखको कुरा गर्नुहुन्छ भने त अन्सारीजी नै हुनुहुन्थ्यो नि त, अन्सारी पदाधिकारी हुनुहुन्न, के गर्नुहुन्छ? त्यसरी होइन त नि।
हुँदैन, त्यो दिन सकिन्न। हो त्यही कुरा खोजे मैले तपाईँसँग, क्या दिन सक्नुहुन्छ कि सक्नुहुन्न कि के दिने, कसरी व्यवस्थापन गर्ने, त्यही त कुरा हो नि
त्यस्तै जस्तो राज्यको भन्ने हो भनेदेखि त के अरे अन्सारीजी घरमा कमरेड सभामुखै भइसक्नु भयो, तर यहाँ त फेरि उहाँको त पदाधिकारी हुनुहुन्न नि त। त्यसरी हेर्नुपर्छ। पार्टीको जस्तो पार्टीको कुरा गर्ने हो भनेदेखि त म त प्रचण्ड कमरेड भन्दा पनि उमेरले जेठो हो, म 11 सालले म चाहिँ 9 साले, पार्टीमा म चाहिँ अध्यक्ष हुन्छु भनेर हुन्छ त? हुन्न नि त। पार्टीमा त पार्टीमा उसले गरेको कन्ट्रिब्युसन मेन चाहिँ होल टाइममा कहिलेबाट भयो भन्ने कुरा हेरिन्छ के अरे।
होइन। ग्रहण गरेको पदका आधारमा त उहाँ त निकै माथिल्लो पोजिसन, अब उपराष्ट्रपति भइसक्यो
त्यही त उपराष्ट्र देशको त नम्बर 2 नै हुनुभयो नि त उहाँ त पार्टीमा पनि नम्बर 2 नम्बर 3 यस्तो भन्ने चाहिँ हुँदैन भन्नु।
होइन, हुँदैन।
त्यही त उहाँ
जस तपाईँको भनाइअनुसार उपाध्यक्ष दिन सकिँदैन, महासचिव छँदै नै छ, अब सचिवसम्म दिएर नन्दबहादुर पुनलाई लिएर आउने
खोइ अब होइन, नेताहरूले के सोच्नु भएको छ थाहा छैन मलाई। मैले चाहिँ के विश्वास गरेको भने उहाँको चाहिँ पार्टीमा रहँदाखेरि उहाँको समकक्षको कमरेडहरूको यो हैसियत थियो, त्यो भएको हुनाले मात्रै भने मैले। तर यति बेला उहाँले के सोचिरहनु भएको छ, मिडियामा आयो भने चाहिँ उपाध्यक्ष माग्नु भएको छ भन्ने सुने हो, त्यो पढायो हो, के के गर्छ।
दिँदैन नि पार्टीले उपाध्यक्ष चाहिँ दिँदैन त्यसो भए।
उहाँभन्दा सिनियर मान्छेहरू भएको हुनाले दिन्न कि भन्ने मेरो चाहिँ सोचाइ हो।
मेरो अड्कल त्यस्तो, तर के छ थाहा छैन। फेरि
जे जस्तो भए पनि, जो ल्याए पनि, उपराष्ट्रपति लिएर आए पनि, जो लिएर आए पनि, हिजो फर्केर गएकाहरूसँग पार्टी एकीकरण गरे पनि माओवादी त सक्यो नि अब, होइन?
माओवादी सकेकै त छैन, तर धेरै धेरै कमजोर, पहिलेको भन्दा धेरै कमजोर चाहिँ भएको छ, त्यो सत्य हो, त्यो अब लुकाउने कुरा पनि छैन। त सक्यो नै भन्न चाहिँ मिल्दैन, किनभने मेन कुरा विचार हो। विचार सही भयो भने फेरि हामी उठ्छौँ के अरे। यति बेला हामी निश्चित रूपमा वैचारिक हिसाबबाट स्खलित भएको छौँ हामी।
जनताले तपाईँहरूको विचारलाई अब चाहिँ नि व्यवस्था गर्न थाले त्यति चाहिँ मान्नुभयो होइन?
अब यो यस्तो छ, जुन एउटा यो पुँजीवादी सिस्टममा जुन हामी आयौँ र चुनाव लड्यौँ, लड्ने प्रक्रियामा सामेल भयौँ, यसको चाहिँ जुन नतिजा आयो त्यो नतिजा हेर्दाखेरि त कमजोरी भयौँ, त त्यस्तो होइन नि त। 2052 सालमा महान जनयुद्धको सङ्घोष गर्ने बेलामा हामी कति थियौँ? संसदमा त हामी 9 जना थियौँ नि त, तर पछि के भयो त? त्यस्तो
64को चुनाव तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर हेर्ने हो भने त तपाईँहरू सकिनुभयो नि,
हो, त्यही त 64 हो। त्यसरी हेर्दाखेरि सक्यो नै भन्नुपर्छ। 64को चुनाव, 64मा जुन हाम्रो हैसियत थियो, अहिलेको हैसियत त त्यो हिसाबले त धेरै धेरै कमजोर भयौँ।
सकेकै हो।
एक प्रकारले सक्यो त अझै पनि सकेको छैन, किन राजनीति साङ्ख्यिक हिसाबले यो के अरे सदनमा सङ्ख्याको हिसाबबाट चाहिँ त थर्ड पोजिसनमा छौँ। थर्ड पोजिसन भएकोलाई सक्यो भन्नु मिल्दैन, नम्बर 1। नम्बर 2 फेरि के छ भने देशको राजनीतिमा त एक प्रकारले मियो जस्तो हामी छौँ नि त। अहिले पनि सत्ताबाट बाहिर भयौँ, तर पनि कमरेड प्रचण्ड र सिङ्गो पार्टी यहाँको राजनीतिमा त एउटा निर्णायक भूमिका त छँदैछ त। त्यस हिसाबले सक्यो त कहाँ भन्न मिल्छ,
3.5 दशकदेखि एउटै व्यक्तिलाई पार्टीको नेतृत्व सुम्पिएर जाएर पार्टी यहाँसम्म आइपुग्दा पनि महान प्रचण्ड, हाम्रा प्रचण्ड, प्रचण्ड नै हो नेता तपाईँहरू भनिरहनुहुन्छ किन?
किन उहाँ नेतै हो त। अनि फेरि यो तपाईँ
पार्टी सिद्ध्याएर 64देखि आजसम्म आइपुग्दाखेरि कहाँ पुर्याइदिइसक्नु भयो तपाईँहरूलाई थाहा छैन, छिन्न भिन्न भएर
पार्टी सिद्धनमा प्रचण्ड कमरेडकै मात्रै पनि पुरा दोष भन्न मिल्दैन। कमजोर चाहिँ अब सिद्धिएको त म सिद्धिएको भन्ने कुरा त म सहमत छैन भनिहालेँ।
यहाँसम्म आइपुग्यो भन्नु, सिद्धिने शब्दलाई परिमार्जन गरौँ, यहाँसम्म आइपुग्यो।
यहाँसम्म आइपुग्नुमा कमजोर हुनुमा चाहिँ उहाँको मात्रै दोष छ भन्न मिल्दैन। कतिपय तल्लो तह कार्यकर्ताहरूको पनि हुनसक्छ। मुख्य कुरा के हो भने एजेन्डा हामीले छोड्यौँ। मुख्य गरेर एजेन्डा हामीले जुन छोड्यौँ भन्ने कुरा जुन मैले गरेँ त्यसलाई म कसरी पुष्टि गर्छु भन्दाखेरि जुन हाम्रो एजेन्डा थियो नि, उत्पीडित जाति वर्ग समुदायहरूको सन्दर्भमा हाम्रो जुन नीति थियो, हाम्रो जुन अडान थियो, त्यसबाट हामी ब्याक भयौँ, त्यो हामीले छोड्यौँ। त्यस कारणले गर्दाखेरि पार्टीका युवा वर्गीय
त्यसलाई छोडिदियौँ, लतारिदियौँ, त्यो स्वार्थ थियो भनिदिनु न, त्यति भन्यो भने त अलि बढी पुष्टि हुन्छ नि। हिजो भनेका कुराहरू हौवा थियो, 10 वर्ष सशस्त्र द्वन्द्वमा हामीले जे बोल्यौँ त्यो कुरा थिएन, स्वार्थ थियो, सत्तामा पुग्नको लागि मात्रै थियो भनिदिनु न, अनि बढी पुष्टि भइहाल्छ नि, जनताले बल्ल विश्वास गर्छन् नि आलेजी।
अब यो पार्टीभित्रका कतिपय व्यक्तिको सन्दर्भमा त त्यो कुरा भन्न मिल्ला, किन उत्पीडित आदिवासी जनजातिहरू, दलित, मधेसी, महिला, मजदुर, किसानको जुन कुरा थियो त्यो बारेका सन्दर्भमा चाहिँ केहीको हकमा त त्यो कुरा हो, तर सिङ्गो पार्टी प्रचण्ड कमरेडको हकमा चाहिँ होइन, प्रचण्ड कमरेडको हकमा होइन। र त्यसैले ती मुद्दाहरू फेरि पनि पार्टीले स्ट्रङली चाहिँ त्यसलाई चाहिँ पक्ड्यो भने फेरि अगाडि जान सक्छ।
अब सचिन्छु भन्नुहोस्, गाउँ गाउँमा जानुहोस्, घर घरमा जानुहोस्, टोल टोलमा जानुहोस्, सचिन्छु भन्नुहोस्। सचिन्नुहोस् भन्नुहोस् भन्नका लागि तपाईँहरूको पार्टी बनाएको थियो र हो?
सत्य
तपाईँहरूले यिनले देश डुबाए, यी भ्रष्टाचारी भए, अब यिनलाई जरोकिलो बनाउने, आमूल परिवर्तन गर्ने, प्रचण्डकै भाषामा त 10 वर्षमा सिङ्गापुर बनाउने भनेर आएको पार्टी 17-18 वर्षपछि सरकारमा गएको, सच्चै भन्नुहोस् है भन्ने
सिङ्गापुर बनाउँछ प्रचण्डले भने होइन, सिङ्गापुर त कृष्ण प्रसाद भट्टराईले भने होला, किन हाम्रो चाहिँ मोडल सिङ्गापुर यस्तो हुँदैन। हाम्रो त
किन नआउनु? प्रचण्डजीको अभिव्यक्ति तपाईँलाई म एकछिनपछि सुनाइदिउँला।
अब त्यस्तो बुर्जुवा देशहरूको चाहिँ मोडल हाम्रो हुँदैन भन्दा हामीले चिन भनौँ रुस भनौँ उति बेलाको रुस चिन भनौँ ल, जे होस् त्यो त छोडिदिउँ मैले।
स्विजरल्यान्ड बनाउने,
अहिले हाम्रो यस्तो हुन्छ, के हुन्छ भन्दा आलोचना आत्मालोचना भन्ने कुरा हाम्रो हुन्छ। हामीले अरूको पनि आलोचना हामीले गर्छौँ, आफ्नो पनि आलोचना आत्मालोचना सेल्फ क्रिटिसिजम पनि हाम्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले गल्ती गऱ्यौँ भनेर भन्नलाई हामी हिचकिचाउँदैनौँ, हामी सचेत छौँ भनेर हामी भन्नलाई हामी हिचकिचाउँदैनौँ। र मेन चाहिँ के हो त,
तपाईँहरू त्यो गल्ती गर्न पठाएको हो तपाईँहरूलाई भने जनताले गल्ती गर्नको लागि तपाईँहरूलाई स्वीकार्य हो?
गल्ती गर्न पठाएको होइन, गल्ती गर्न पठाएको होइन। गल्ती के हुन्छ भने
गल्ती सच्याउँछु भनेर आएको मान्छेले गल्ती गर्न त त्यति सहज रूपमा पाउँदैन नि, फेरि गल्ती नै सच्याउँछु, तिनलाई नै सच्याउँछु भनेर आएको होइन तपाईँहरू?
हो, त्यसमा एउटा परिस्थिति यस्तो पनि छ हो, निश्चित रूपमा यिनलाई सच्याउँछु भनेर हामी आएकै हो, हामी नयाँ नेपाल बनाउँछौँ भनेर आएकै हो। तर के भयो भने यहाँ हामी आउँदाखेरि
अनि भने नि फेरि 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 दोहोऱ्याउँछु म,
हामीलाई नै पुरानो नेपालमा पुर्याइदिए यिनले। आफै भ्रष्ट थिए, हामीलाई नै भ्रष्ट बनाइदिए।
आफै प्रदूषित थिए।
हामीले नि खायौँ, हामीले नि खायौँ, हामी पनि त्यहीँ डुब्यौँ, हामी पनि त्यही दलाल, तपाईँहरूको शब्द छ नि एउटा दलाल पुँजीवाद भन्ने, त्यो दलाल पुँजीवादको नाइके हामी पनि भयौँ र म पनि भएँ, मेरा प्रचण्डजी नि भए भनिदिनुहोस् एकचोटि।
दलपछि ठ्याक्कै त्यस्तो पुरै त होइन, तर निश्चित रूपमा यो फोहोर मैलामा यहाँको पुरानो पार्टीले हामीलाई पनि डुबायो। यो सन्दर्भमा तपाईँले के भन्न चाहन्छ भने हामी सुरु सुरु आउँदाखेरि गगन थापाजीले भन्नुभयो भने मैले एउटा सुनेको छु, के भन्नुभयो भने हामी त कङ्ग्रेस एमाले हामी त फोहोरी थिँदै थियौँ, यो माओवादी सफा देखिएको छ, यसलाई फोहोरी बनाउनु पाए हामी सबै उस्तै देखिन्थ्यौँ, बराबर हुन्थ्यो भन्थ्यो क्या। यस्तै यस्तै भयो, उनको इच्छा पुरा भयो, उनको इच्छा पुरा। हामी त्यस्तो हुनुहुन्थेन, हामी पनि फोहोरी भयो।
तपाईँहरूले पनि त यताबाट दुई हातले दुईतिरबाट सोरेर खानुभयो क्या, सोरेर खानुभयो।
त्यति साह्रो त त्यस्तो के
आज तपाईँका नेताहरूको आर्थिक हैसियत हेर्नुहोस् अनि मात्रै त्यति साह्रो त्यो त होइन है नभन्नुहोस्।
केही मान्छेको त होला, केही सबै मान्छेको म ठ्याक्क लिन सक्दिनँ, जिम्मा लिँदिनँ, केही मान्छे त्यस्तो भएको छन्। त्यही त यहाँ प्रदूषण यहाँ पनि भयो त नि, यहाँ पनि त्यही हिसाबले, त्यही कारणले त हामी वैचारिक स्खलन हामीमा भयो, आफ्नो वर्गबाट हामी कट्यौँ, आफ्नो वर्गीय चिन्तनबाट हामी चाहिँ कट्यौँ, स्खलित भयौँ, त्यो कारण हाम्रो यो हाल भयो। यहाँ हामी अर्कालाई सुधार्न भनेर हामी आएको, अरूलाई फोहोर निकाल्नु भनेर हामी आएको, हामी यहाँ घुस्यौँ।
हिजो विप्लवजी र वैद्यजी ठिक रहेछन्, त्यो चरणमा त पुग्नु भयो होला नि त। ए ठिक छैन है, ठिक छैन, त्यता नजानुहोस् भनेर उहाँले तान्न खोज्दै थिए, तपाईँहरू सट्टै यता फर्किनुभयो, प्रचण्डजी त्यहीँ जानुभयो, उनीहरू ठिक रहेछन् है।
वैचारिक हिसाबले उहाँहरू चाहिँ ठिकै हुनुहुन्छ।
है
यो फोहोर मैला त उहाँहरू पस्नु भएको छ।
प्रचण्डले भन्न मात्रै नसक्या आफैलाई कसरी गिराउनु भनेर, नभए वैद्यजी विप्लवजी तपाईँहरू ठिक हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो होला होइन। आज
होइन, वैचारिक हिसाबबाट उहाँ फेरि चाहिँ
प्रचण्डभन्दा धेरै अब्बल हो
यो फोहोर मैला त पस्नु भएको छैन बिचराहरू।
छैन, प्रचण्डभन्दा अब्बल त उहाँहरू नै देखियो नि अहिले त वैचारिक रूपमा त।
वैचारिक हिसाबबाट हामी सबैमा चाहिँ एक प्रकार प्रचण्ड मात्रै हामी सबैमा एक प्रकारको विचलन, प्रदूषित प्रदूषण हामीमा आएकै छ।
विचलन र त्यो भ्रष्टता चाहिँ आएकै हो।
त्यसैले हामीले यो कुरो रियलाइज गरेर अब यहाँबाट हामी माथि उठ्नुपर्ने त्यसो।
अन्तिममा सटिकमा प्रचण्डलाई कहिलेसम्म राख्नुहुन्छ अब नेतृत्वमा?
हजुर,
पार्टी त अब झनै यहाँसम्म ल्याइ पुऱ्याइदिइहाल्नु भयो, सबै पुरै जरकिलो नबनाइकन नछोड्ने हो।
जबसम्म पार्टीमा आवश्यकता हुन्छ तबसम्म रहनुहुन्छ। फेरि अरू बुर्जुवा र हाम्रो कम्युनिस्ट पार्टीको बिचमा के हुन्छ फरक भने नि धेरै मान्छेले बुझ्दैनन्। म तपाईँलाई आज भन्छु, अरू पार्टीमा चाहिँ के हुन्छ भन्दाखेरि सिस्टम भइसकेको हुन्छ, सिस्टम भइसकेको जो आए पनि नेतृत्वमा जो आए पनि फरक पर्दैन। जस्तै अमेरिकाको कुरा गर्ने हो भने त्यहाँ चाहिँ बिल क्लिन्टन हुँदा पनि ठिकै थियो, बराक ओबामा कालो आयो त्यो पनि ठिकै छ, अहिले अर्धपागल सनकराम यो के अरे ट्रम्प आयो, यो पनि चलिरहन्छ।
ट्रम्प
किन उनीहरूलाई क्रान्ति गर्नु छैन, आमूल परिवर्तन गर्नु छैन। नेपालमै पनि नेपाली कङ्ग्रेसको चाहिँ अध्यक्ष सभापति कृष्ण भट्टराई हुँदा पनि हुन्थ्यो, बिपी हुँदा पनि हुन्थ्यो, शेरबहादुर देउवा हुँदा पनि ऊ ठिकै छ। तर हाम्रो जस्तो पार्टी जसले क्रान्ति गर्नु छ, जसले आमूल परिवर्तन गर्छ, त्यो पार्टीको नेतृत्वमा जो पाए त्यही गएर हुँदैन। एक त सिस्टम बसिसकेका छैन, दोस्रो जो पाए त्यही गएर हुँदैन, क्रान्तिकारी मान्छे नै जानुपर्ने हुन्छ, त्यो विचारको जानुपर्ने हुन्छ। अब यदि गलत मान्छे गयो भने
समय सक्यो, निरन्तर हुनुहुन्छ उहाँ, उहाँ जिउँदो रहँदासम्म अरू हुँदैन
जिउँदो रहसम्म त मैले भने यो पार्टीमा आवश्यक रहेसम्म चाहिँ उहाँ हुनुहुन्छ। अहिले तत्काल उहाँको उत्तराधिकारी सक्सेस देखिएको छैन, त्यस कारणले गर्दा उहाँ रहनुहुन्छ, उहाँ रहनु होला।
छैन। हस् हालेज्यू, आजको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरू पनि।
हस्, thank you so much. दर्शक पनि आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।